धमलाको हमला, धमलाको हमला, धमलाको हमला।
नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम धमलाको हमलामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। छोटो समयमा तपाईहरूले कार्यक्रम धमलालाई मन पराएर लोकप्रियताको शिखरमा पुर्याइदिनु भयो, त्यसैले तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र आभारी पनि प्रकट गर्न चाहन्छु। यो कार्यक्रममा हामीले समाजका विभिन्न तह तबकाका व्यक्तित्वहरूले छोटो समयमा प्राप्त गरेको ख्यातिको बारेमा, सङ्घर्षको बारेमा हामी व्याख्या विश्लेषण गर्छौँ। सङ्घर्षले मान्छेलाई कहाँ ल्याइ पुर्यायो, कसरी त्यो मान्छे सगरमाथाको शिखरमा पुग्नको लागि अथवा चुम्नको लागि सफल भयो त भन्ने बारेमा हामी चर्चा गर्ने गर्छौँ। हाम्रो नेपाली समाजको कुरा गर्दाखेरि लोक संस्कृतिको अत्यन्त महत्त्व र प्रभाव छ अझै पनि हाम्रो देशमा। लोकगीतको कुरा गर्दाखेरि त धेरैभन्दा धेरै नेपालीहरूले मन पराउने र रुचाउने गीत पनि हो लोकगीत। त्यसैले आज हामी एउटा यस्तो प्रतिभासँग छौँ, बहुमुखी प्रतिभाको धनी उदयमान कलाकारको आज हामी साँच्चीकै भन्ने हो भने उहाँको अहिलेसम्मको जीवनको सङ्घर्षको बारेमा हामी कुराकानी गर्नेछौँ। उहाँलाई मैले कार्यक्रममा निम्ति आएको छु। उहाँ कहाँ हुनुहुन्छ, बाटोमा आउँदै होला र उहाँसँग हामी आज कुराकानी गर्नेछौँ।
नमस्ते भाइ।
ए नमस्ते, आराम हुनुहुन्छ?
हजुर,
बस्नुहोस्।
Thank you.
तपाईँसँग कुरा म कहाँबाट गरौँ, पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ हो?
हजुर, बिचबाट गर्दा चाहिँ फेर होला।
उसो भए आज ज्योति मगरलाई नेपाली लोक संस्कृति अथवा भन्ने हो भने लोकगीत मन पराउने दर्शकहरूले के भनेर चिन्ने? को हो ज्योति मगर?
गायिका।
राम्रो गायिका।
आफैले आफैलाई राम्रो भन्दा त्यति राम्रो नसुन्ला फेरि।
तपाईँले पहिलो गाएको गीत के हो त उसमा जीवनमा आज ज्योति मगरले?
मन किन टाढा भयो भन्ने एल्बमबाट त्यो गीत फेरि रिलिज नै भएन।
हो, बाहिर आउन पाएन त्यो गीत।
हजुर हजुर
त्यसपछि तपाईँ लोकगीत फाँटमा उदयमान प्रतिभाको रूपमा आउनुभयो।
हजुर।
रोल्पामै बस्नुहुन्थ्यो सुरुमा?
स्कुल मेरो त्यहीँ भयो।
रोल्पामै।
हजुर।
रोल्पामा तपाईँ कस्तो किसिमको परिवारको व्यक्ति सदस्य?
नर्मल मध्यम परिवार, खाना लाउनु।
आमा बुवा के गर्नुहुन्थ्यो त्यतिखेर?
आमा बुवाहरू अहिले पनि खेती किसान नै गर्नुहुन्छ।
जानुहुन्छ घरमा?
जान्छु,
आमा बुवालाई भेट्नुहुन्छ?
भेट्छु।
त्यसपछि तपाईँ दाङ आउनुभयो
दाङ हजुर, मेरो 8 क्लास सकेपछि म 9, 10 को लागि दाङ आएँ।
होइन? दाङमा त धेरै नेताहरू बस्छन्, तपाईँलाई थाहा छ, खुमबहादुर खड्कादेखि लिएर धेरै नेताहरू, तपाईँको चिनजान होला नि नेताहरूसँग?
सुनेको छु, एकचोटि मात्रै भेटेको छु नेपालगञ्ज एयरपोर्टमा, एकचोटि मात्रै बसेर।
खुमबहादुर खड्कालाई भेट्नु भएको छ? कमल ओलीलाई कतिपटक भेट्नु भएको छ?
कोमल ओलीलाई त धेरैचोटि।
पनि दाङकै हो।
हजुर, मेरो फेभरेट सिङ्गर पनि हो।
हो? उसो कमल ओलीको caricature गरिदिनुहोस् आज, गरिदिनुहोस्।
Oh my God. Hello, my favorite journalist Rishiji. How are you?
तपाईँ सबै कुरामा छ नि, आफूलाई नाच्न पनि तपाईँ पोख्त हुनुहुन्छ, एकदम राम्रो नाच्नुहुन्छ होइन?
अलिअलि।
ज्योति मगरको डान्स हेर्नको लागि छ नि युवा युवतीको घुइँचो लाग्छ, तपाईँलाई थाहा छ, स्वदेशमा विदेशमा। तपाईँ राम्रो पनि गाउन सक्ने स्वरको धनी पनि हो गायिका। अब एउटा गीत गाउनुहोस्, तपाईँको पछिल्लो समयको हिट गीत गाउनुहोस्, त्यहाँबाट अब हामी संवाद सुरु गर्नेछौँ।
बग्नु बग्यो बैसाको खोली, तै खोलीमा पौडे मन बोली, पिरतीमा दम छ मायालाई चाल पाए, पिरतीमा दम छ, ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ, ओइ ओइ ख्याल गरेको छौ छैनौ जोडी हाम्रै जम्छ। Thank you.
धेरै जोडी आएलाई तपाईँलाई प्रस्ताव गर्नु छैन बिहाको लागि होइन?
हजुर,
धेरै आए युवाहरू, कतिलाई दिनुभयो आफ्नो मन तपाईँले?
आउनुभयो। मैले दिइसकेको छैन, मेरो मन अझै मैसँग छ।
कसैलाई दिनुभएको छैन यो जवानी अहिलेसम्म?
छैन,
किन नपाएर कि नचाहेर?
नपाएर।
तर मान्छेले एउटा अनुमान गर्छन् ज्योति मगर आजको दिनमा छ नि त्यसै बसेको छैन,
हजुर, यस्तो भयो, ब्यालेन्स मिलेन।
किनभने तपाईँको जुन बैंस छ नि होइन, जसरी आजको दिनमा युवाहरूलाई तान्नको लागि तपाईँ सफल हुनुभएको छ नि, तपाईँको तलदेखि माथिसम्म हेरेर सबै युवाहरू छ नि फ्ल्याट पर्छन् होइन।
हजुर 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 हजुर, सायद पढ्नुहुन्छ होला। यस्तो भयो, मैले जसलाई मन दिन खोजेको उहाँ, हजुर, मलाई त आएको छ, हजुर, त्यो हजुर, तर मेरो मनले जसले मलाई प्रस्ताव गर्नुहुन्छ उहाँहरू मलाई बिहेको लागि योग्य लाग्दैन।
तपाईँलाई प्रस्ताव त आएको छ धेरै ठाउँबाट विवाहको लागि होइन।
जो मलाई बिहेको लागि योग्य लाग्छ उहाँहरूले प्रस्ताव नै गर्नुभएको छैन।
उसो भए तपाईँलाई मनपर्ने केटा को त उसो भए
मलाई तपाईँ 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 तपाईँ।
होइन? आजको दिनमा छ नि, अहिलेको अवस्थामा तपाईँलाई थाहा छ तपाईँले सोचेको मन पराएको केटा को?
मैले सोचेको मन पराएको अभियसली राजेश हमाल।
राजसमालाई तपाईँ विवाह गर्न चाहनुहुन्थ्यो, त्यो सपना तपाईँको पुरा भएन, उहाँले पनि विवाह गर्नुभयो, मैले पनि विवाह गरिसकेँ।
हजुर, पुरा भएन, गरिसक्नुभयो, गरिसक्नुभयो।
अब तपाईँ अर्को केटा
अब अर्को केटा त्यही खोजिरहेको छु म पनि।
कस्तो केटा खोजिरहनु भएको तपाईँ आजको दिनमा? एकदम क्लियर कट बताइदिनुहोस् ज्योति मगरजी।
ठ्याक्कै राजेश हमालको जस्तो पर्सनालिटी, तपाईँको जस्तो एउटा सक्षम मान्छे, तपाईँ जस्तो हुन्छ नि, एकदम गुणले भरिपूर्ण केटा।
हो, त्यो केटा अहिलेसम्म तपाईँको जीवनमा आएको छैन।
हजुर, छैन।
तपाईँ बिहा नगरिकन बुढी कन्या भएर बस्ने हो कि फेरि पनि?
बुढी कन्या मेबी हुन पनि सक्छ, नहुन पनि सक्छ।
धेरैको मन रोला नि फेरि। यो जुन छ नि तपाईँको अहिलेको जुन किसिमको छ नि बैंस छ नि, यो खेर जाला नि फेरि।
हजुर, म पनि त्यही सोच्दैछु, सोचेर हुँदैन, हजुरलाई थाहा नै छ।
तपाईँलाई थाहा छ नि, अब कोमल ओलीले पनि अहिलेसम्म बिहा गर्नु भएको छैन, उहाँ पनि दाङको, तपाईँ पनि बिहा नगरी बस्दिने उसो भए दाङको भएर
गर्नुभएको छैन। हजुर, होइन, म गर्छु होला।
बिहा गर्नुहुन्छ कहिलेसम्म गर्ने?
हजुर, गर्ने इच्छा छ, पायो भने गर्छु, पाएन भने कसरी गर्नु?
पायो भने
बिहा गर्नलाई त केटा पाउनु पर्यो, मलाई मन मिल्नु पर्यो, राम्रो लाग्नु पर्यो।
होइन। अहिले तपाईँलाई धेरै लभ लेटर लेख्नेहरू पनि छन् होइन, एसएमएस गर्नेहरू पनि छन् होइन, तपाईँलाई ट्विटर पठाउनु पनि छन् होला नि, ट्विट गर्छन् गर्दैन केटा केटा?
हजुर हजुर हजुर। म
तपाईँलाई ट्विट गर्ने केटाहरू पनि छन्,
त ट्विट चलाउँदिनँ, मलाई म्यासेजहरू, इमेलहरू।
म्यासेज इमेल पठाउनेहरू छन् धेरै।
हजुर,
के भन्छन् उनीहरू?
कति म्यासेजहरू खोल्नै भ्याउँदिनँ म, किनकि अब हजुर
तर पनि त्यो म्यासेजको आशय के हुन्छ ज्योति मगरजी?
त्यही I love you, माया गर्छु म, प्लिज एकचोटि म्यासेज रिप्लाई गरिदिनुहोस्, म मन पराउँछु, यस्तै।
एकचोटि आइदेऊ मेरो अगाडि होइन। त्यति मन पराउने युवाहरू छन् भने एउटा छान्नुहोस् न, बिहा गर्नुहोस् न।
कसरी जान्ने ला, त्यो फेरि त्यो म्यासेजहरू पठाउने मान्छेहरू त्यो फेक पनि त हुनसक्छ। म्यासेजको आधारमा कसरी
साँच्चीकै ज्योति मगरलाई चाहने पनि त छन् नि संसारमा होइन, जन्मेको होला नि त, भगवान्ले महादेवले तपाईँलाई एउटा जन्माइदिएको होला नि त।
जन्माइदिनु भएको होला।
टु पिस लगाउनु तपाईँ मन पराउनुहुन्छ,
टु पिस भनेको साडीमा पनि टु पिस हुन्छ, साडी एउटा ब्लाउज एउटा।
तर अहिले चलेको हो चल्तीको क्या,
हजुर, चल्तीको टु पिस भनेको चाहिँ बिकिनी लगाएको छैन अहिलेसम्म।
त्यो लाउनुहुन्छ तपाईँ, लगाइदिनुहोस् न अब, किनभने तपाईँले सबै किसिमको लुगाहरू लाउनु भएको छ।
सबै किसिमको लाउँछु, तर मेरो बिकिनी फिगर होइन नि त, मेरो फिगर चाहिँ बिकिनीको लागि होइन, मलाई त्यस्तो लाग्छ।
किनभने अहिलेको कुरा गरौँ होइन, संविधान सभा अगाडि गएर तपाईँ बसेर टु पिसमा उभिन सक्नुहुन्छ?
हजुर हजुर, सक्दिनँ,
किन नसक्ने?
कसरी सक्ने, कसरी सक्ने?
किनभने तपाईँ कहिलेकाहीँ टु पिसमा पनि देखिन चाहनुहुन्छ नि त हाम्रो समाजमा, युवाहरूले माग गर्यो भने
छैन, म चाहन्न टु पिसमा, बिकिनीमा चाहिँ चाहन्न।
चाहनुहुन्न है।
हजुर, किनकि मेरो अहिले यस्तो, हजुर, तर मलाई मनपर्छ, तर अरूले गर्नुभएको मलाई मनपर्छ।
तपाईँ त विदेशमा पनि धेरै घुम्नुहुन्छ, धेरै ठाउँमा जानुहुन्छ,
धेरै हिरोइनहरूको फोटोसुटहरू हेर्छु म, मनपर्छ फिगर।
उसो भए तपाईँ पनि त्यो ड्रेस लाएर फोटोसुट गर्नुहोस् आज ज्योति मगरजी, तपाईँलाई सुहाउँदैन है?
मलाई सुहाउँदैन, सुहाउँदैन, म डल्ली पनि छु, म मोटी छु, अब कसरी कसरी?
यसो भए तपाईँ एकदम छ नि कम्मर तपाईँको एकदम पातलो भएको भए होइन, तपाईँ एकदम मोटी नहुनु भएको भए, हाई पर्सनालिटी भयो अग्लो हुनुभएको भए तपाईँ टु पिसमा उभिनुहुन्थ्यो।
हजुर, हजुर, भएको भए हजुर। कहाँ उभिने भन्ने कुरा हो, संविधान सभाकै भवनमा गएर त उभिँदैन थिएँ, मेबी स्विमिङ पुलतिर गएर फोटो सोटोसम्म खिच्थेँ।
स्विमिङ पुल त तपाईँ जानुहुन्छ नि त बेला बेला होइन, स्विमिङ पुलमा तपाईँ जानुहुन्छ, स्विमिङ पनि खेल्नुहुन्छ तपाईँ,
हजुर, जान्छु जान्छु। हजुर, त्यो स्विमिङ कस्ट्युमहरू चाहिँ फरक फरक हुन्छ, टु पिस पनि हुन्छ, वान पिस पनि हुन्छ।
स्विमिङ कस्टम त तपाईँ लाउनुहुन्छ नि होइन, त्यो त तपाईँको चाहना हो नि त होइन।
हजुर, सबै लाउनुहुन्छ।
सबैले लाउनुहुन्छ।
अब धेरै युवाहरू तपाईँलाई हेरेर बसिरहेछन्, तपाईँको पर्खाइमा छन्। अब तपाईँ त्यहाँ पुग्नुभयो टु पिसमा होइन, अथवा स्विमिङ
हजुर, यदि यदि हजुर हजुर,
पुलमा तपाईँ पुग्नुभयो भने त्यतिखेर के गर्नुहुन्छ?
स्विमिङ पुलमा त्यति मतलबै हुँदैन, त्यहाँ सबैजनाहरू।
तर ज्योति मगरको तिघ्रा हेर्नको लागि कतिपय युवाहरू छ नि लालायत हुन्छ नि।
त्यो त सबैको।
स्विमिङ पुलमा तपाईँ उभिँदाखेरि होइन हेर्नेहरू त धेरै हुन्छन् तपाईँलाई।
हजुर, स्विमिङ पुलमा मलाई हेर्ने होइन, कसैले कसैले हेर्दैन त्यहाँ, सबैजना त्यस्तै। केटाहरू पनि, केटाहरूको त वान पिस मात्रै हुन्छ, एउटा मात्रै कस्ट्युम हुन्छ होइन।
अबि मेरो लोग्नेले यहाँ हेरे हेरेर के गरे यस्तो?
Oh my God.
को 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 हो?
उहाँ नेपालको उदयमान कलाकार, लोक गायिका ज्योति मगर।
अनि कहाँ हेरेर बस्यो नि? लोक गायिका, लोक गायिका त्यो डोरी गीत यसो सुन्दा त साडी लाएर यसो लाएर कस्तो गरेर गाउँथे
अहिलेको जमाना हो नि त, समय र परिस्थितिलाई उहाँले बुझ्नु भएको छ।
Oh my God.
युवा पुस्ताको उहाँले मन जित्नको लागि यो गर्नुभएको
होइन? घरमा कस्तो कसलाई बोलाउनुहुन्छ मलाई खबरै गर्नुहुन्न। अलि मिलाएर है, अलि मिलाएर, अलि मिलाउँ है, मिलाउँ।
Oh my God.
होइन।
मलाई
ड्रेस त आफ्नो चाहना अनुसार लाउने त हो नि, होइन र?
चाहना अनुसार लाउने है। म मोटी कि उहाँ मोटी?
दुवै बराबरी होला।
सुन्नु न, हामी दुईजना बराबर मोटी छौँ।
बराबरै होला,
मलाई पनि यस्तो लुगा लाउन साह्रै रहर छ कि उहाँले लाउनै दिनुहुन्न भने।
हुन्छ नि। हाम्रो ऋषि दाले ल्याइदियो नि हो र। अब यसो गर्नुभयो हुन्छ।
अँ अँ
यो तपाईँको यो पटासी भन्छ नि यसलाई,
यो पटासी होइन, यो सल हो यो।
सल हो, पटासी चाहिँ केलाई भन्छ?
अँ यो पटासी हो,
ओके, यो पटासीलाई छोटो गरेर लाउनुहोस् न।
नलाउने पटासी त म खै कति राम्रो कि राम्रो। अनि केटाहरूले नहेर।
होइन, तपाईँलाई देख्दाखेरि त धेरै युवाहरूलाई छ नि, तपाईँले छ नि, जसै तपाईँलाई थाहा छ जमानामा देवानन्दलाई छ नि हेर्दाखेरि मान्छेहरू छ नि झ्यालबाट हाम फालेको कुरा तपाईँलाई थाहा छ नि
हजुर, ओ my God, हजुर हजुर, मैले सुनेको छु,
उहाँको नाम के रे? उहाँको नाम के रे? हजुर, उहाँको नाम के रे?
सुनेको छु।
ज्योति।
नाम के रे?
ज्योति मगर।
ज्योति मगर।
हजुर
किनभने देवानन्दले तपाईँलाई थाहा छ त्यतिखेर हिँड्दाखेरि सडकमा छ नि कस्तो अप्ठ्यारो पर्थ्यो, युवतीहरूले मन पराएर झ्यालबाट हाम फाल्थे।
ज्योति जस्तै। ए बुढा, मेरो कुरा पनि सुन्नु न,
हजुर।
तपाईँलाई पनि हाम फाल्ने युवाहरू छन् आज झ्यालबाट?
आज मेरो लागि मात्रै होइन, आज हाम फाल्ने युवाहरू नै छ जस्तो लाग्दैन मलाई।
छैन है?
छैन, अहिले मान्छे प्र्याक्टिकल भइसक्यो धेरै नि। त्यो बेलामा देवानन्दज्यूलाई देख्नलाई फिल्म मात्रै हेर्न जानुहुन्थ्यो होइन उहाँहरूले।
अहिले तपाईँलाई हरेक ठाउँमा देख्न पाउँछन् मान्छेले, फेसबुकमा देख्न पाउँछन् होइन,
हजुर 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 हजुर, त्यो भएर पनि हाम फालेको होला नि जस्तो लाग्छ।
सुन्नु न
टेलिभिजनको पर्दामा।
यस्तो लुगा कसरी लाउने हो?
यस्तो लुगा सपिङ गर्नु जाने बजारमा, ट्राई गर्ने, मिल्यो भने लाउने पाउँछ नि।
यस्तो बजारमा पाइन्छ मजाले। अनि यसरी देखाउँदा केटाहरूले बेला बेला मेरो बुढोलाई चाहिँ नदेखाऊ कि अप्ठ्यारो हुँदैन?
केटाहरूले चाहिँ अप्ठ्यारो हुँदैन, तपाईँको बुढा भएहरूलाई चाहिँ अलि अप्ठ्यारो लाग्छ मलाई, किनभने
तपाईँको बिहे भयो कि बिहे भयो कि भएको छैन?
घरको मुर्गी दाल बराबर भन्छन् होइन।
त्यही त भने यता अघि नै
यता चाहिँ अप्ठ्यारो भयो अलि।
विवाह भएको छैन, अहिले त्यत्रो बहस गरिसक्यो इन्टरभ्यू।
मैले कहाँ सुने त? बिहे भएको छैन?
बिहे भएको छैन, खोजिदिनु न ऋषिदा जस्तै एउटा।
पक्कै भएको छैन? मेरो बुढा चाहिँ आँखा नलगाऊ है, आँखा नलगाऊ मम्मी, त्यसै त मलाई हेर्दैन, त्यसमाथि पनि यस्तो मलाई यस्तो लुगा लाएर के गर्ने?
ला ला लाउँदिनँ।
तपाईँ के गर्नुहुन्छ अरे साँच्चै?
म गीत गाउँछु।
एउटा गीत सुनाउनु नि त।
हे हे नाकको फुली कानैमा झुम्काना, कानैमा झुम्काना, यसै तिमीलाई कदिम्ला उम्काना, उही मुलाको सिन्की, उही मुलाको चना, उही मुलाको चना, बोले बाइलो हुन्छ नजरैले हान।
यस्तो राम्रो गीत छ त्यो ढाडे बिरालो भने चाहिँ कस्तो नि? यस्तो राम्रो गीत गाउने मान्छे त ढाडे बिरालो भने चाहिँ के हो? बल्ल याद भयो मलाई। ल, मैले अस्ति फेसबुकमा पनि हेरेको थिएँ।
ढाडे बिरालो भनेको चाहिँ मेरो गीत होइन, प्रकाश कटुवालको गीत हो, उहाँलाई मैले गाएको छैन।
तर गाउन तपाईँले गाएको होइन, अभिनय तपाईँले गरे,
हजुर
अनि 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 त्यो उयो
मोडलिङ तपाईँले गरे।
हजुर।
ए सुन्नु न, सुन्नु, अब मलाई याद भयो। उयो मलाई त्यो सिन्की चाहिँ साह्रै राम्रो सुनेको थिएँ। त्यो ढाडे बिरालो बिरालो भनेको छ, सबै चिज देखाएको छ। के भयो यो?
ए हो र, के देखेछ?
यहाँ पनि योभन्दा नि छोटो थियो है, यो पनि योभन्दा बेसी थियो।
यतिकै थियो। ए हो र,
मैले हेरेको थिएँ फेसबुकमा।
त्यो तपाईँको लागि होइन नि त, त्यो त्यही मन पराउनेहरूको
कसको लागि?
उहाँको
लागि।
अब तिजको गीत भनेको छ, हामी आइमाईले हेर्ने गीत।
भविष्यको होइन
अनि कस्तो यो सुन्नु न, पहिले मेरो कुरा सुन्नु पक्नु।
वरको लागि हो, त्यो भविष्यको लागि होइन
आज एकछिन म कुरा गर्छु कि बरै बेहोस होला जस्तो
हजुर
ज्योतिजी, होइन त्यो
हुन्छ। सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न।
हजुर।
भविष्यको हुनेवाला श्रीमानको लागि हो।
अब तिज भने त छोपेर त्यो साडी लाएर नाच्ने होइन भने तिजमा यत्रो देखाएर यो त के?